अबदेखि हामीले हाम्रो राष्ट्रिय परिचयपत्र नम्बर मोबाइलबाटै सजिलैसँग प्राप्त गर्न सकिने गरी नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले यो व्यवस्था गरेको छ। तपाईहरूले लामो समयदेखि आफ्नो परिचयपत्र नम्बर नभएका कारण विभिन्न समस्या झेल्दै आइरहनु भएको छ। म आज यस भिडियो मार्फत उक्त समस्याको समाधान गर्न कोसिस गर्नेछु। तपाईहरूलाई भिडियो मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। अब हामी लागौँ हाम्रो भिडियोतर्फ। ल तपाईहरू नि अब तपाईहरूसँग जे छ आफूसँग मोबाइल, ल्यापटप, कम्प्युटर है, त्यसमा जान सक्नुहुन्छ। सबैभन्दा पहिला अब क्रोममा जानुपर्ने हुन्छ। क्रोम ओपन गरौँ। क्रोम ओपन गरिसकेपछि हामी सर्च बारमा गएर केही छैन, दुःख छैन है, सिम्पल छ यो। अब हामी यहाँ सर्च गर्छौँ राष्ट्रिय परिचय पत्र भनेर, RASTRIYA राष्ट्रिय PARICHAYA पत्र आइसक्यो। हेर्नु यहाँ राष्ट्रिय परिचय पत्र विभिन्न आँखा। हामी राष्ट्रिय परिचय पत्रमा क्लिक गरौँ। राष्ट्रिय परिचय पत्रमा क्लिक गरेपछि department of national ID and civil registration भनेर यस्तो आयो है त। यो लिङ्कमा, पहिलो लिङ्कमा क्लिक गर्ने। त्यसपछि ल हेर्नु, नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागको वेबसाइट खोल्यो। अब हामी यो वेबसाइटमा यहाँ विभिन्न आफ्नो टाइटलहरू छ, हामी अरू केही पनि नहेरौँ। अब यहाँ तल हेर्नु, अनलाइन घटना दर्ता प्रणाली, राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन, राष्ट्रिय परिचय पत्र नम्बरको लागि आवेदन भनेर आयो। अब यहाँ सिटिजन पोर्टल भन्ने अप्सन छ नि, हामी यहाँ क्लिक गर्नेछौँ सिटिजन पोर्टलमा है। त्यसपछि हेर्नु, राष्ट्रिय परिचय पत्र अवस्था जाँच थप जानकारी, अहिलेसम्म यति कार्ड जारी भयो भनेर 7,46,287वटा कार्ड जारी भयो भनेर यहाँ नोटिस देखाएको छ है त। अब हामी यहाँ पहिलो अप्सनमा रहेको राष्ट्रिय परिचय पत्र अवस्था जाँचमा जान्छौँ। अब यहाँ हेर्नु, राष्ट्रिय परिचय पत्रको अवस्था जाँच गर्न भनेर यो देखायो होइन। यदि तपाईँहरूसँग आवेदन नम्बर छ अथवा राष्ट्रिय परिचय पत्र नम्बर छ भने यसरी गर्न सकिन्छ। मसँग आवेदन नम्बर छ है, आवेदन नम्बरको आधारमा चेक गर्छु। अथवा तपाईँहरूसँग आवेदन नम्बर छैन, तपाईँ आवेदन नम्बर भन्न खोजेको यस्तो फर्म छैन भने तपाईँहरूले आवेदन नम्बर छैन भनेर ठाउँ क्लिक गरेर त्यसरी गर्न सक्नुहुन्छ है त। अब मसँग यो छ भनेपछि म यहाँ आवेदन नम्बर हालेर चेक गर्न गइरहेको छु है त। यदि छैन भने त्यो के कसरी गर्ने भनेर म त्यो पनि सिकाउन गइरहेको छु तपाईँहरूलाई है त। आवेदन नम्बर म यहाँ कपी गरेर राखिरहेको छु अलरेडी। यो कहाँ छ त आवेदन नम्बर कहाँ हुन्छ भनेर तपाईँलाई डाउट लाग्यो भने यो फारम राष्ट्रिय परिचय पत्र भर्न जाँदाखेरि प्रशासनमा दिएको हुन्छ। आवेदन नम्बर चाहिँ नि हाम्रो यहाँ हुन्छ है त, व्यक्तिगत विवरणको तलपट्टि आवेदन नम्बर छ है त। यसरी अब म त्यो नम्बर लगेर यहाँ पेस्ट गर्न गइरहेको छु, पेस्ट। अनि त्यसपछि अब यहाँ तल क्याप्चा हान्नुपर्ने हुन्छ, क्याप्चा फिलअप गरौँ। क्याप्चा हान्दा बहुत ध्यान दिएर हान्नुपर्ने हुन्छ, मिस्टेक भयो भने यो हुँदैन। ल म खोज्नुहोस् गर्दैछु है त क्याप्चा फिलअप गरेर। ल हेर्नु, अब यसरी आउँछ है त नोटिस, तपाईँको आवेदन नम्बर स्वीकृति भएको छ, तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर यति यति रहेको छ, तपाईँको कार्ड छापिने क्रममा रहेको छ, केही समयपछि तपाईँले विवरण दर्ता सरी केही समयपछि तपाईँले विवरण दर्ता गरेको स्थानमा कार्ड आएपछि म्यासेज प्राप्त गर्नुहुनेछ भनेर यसले यहाँ देखायो है त। ल प्रिन्ट भएको छैन, यदि मेरो यहाँ प्रिन्ट भएको त्यो के भन्छ अरे राष्ट्रिय परिचय पत्र नम्बर प्रिन्ट भएको थियो, कार्ड प्रिन्ट भएको थियो भने हामी यहाँ प्रिन्ट कार्ड देख्न सक्थ्यौँ है त। कार्ड प्रिन्ट भएको छैन, त्यही भएर यसले नम्बर मात्रै दियो है त। अब हामीले यो नम्बर स्क्रिनसट गरेर अथवा कपी गरेर विभिन्न ठाउँमा प्रयोग गर्न सकियो। अब हामीसँग कार्ड छैन भने के गर्ने त, सरी आवेदन नम्बर छैन, त्यो यो स्लिप हरायो भने हामी के गर्ने त भन्दाखेरि अब यहीँ जाने, यहाँ छ नि RSN वा NIN जान्नुहोस् भनेर यहाँ जानुहोस्। अनि त्यसपछि परिचयपत्र नम्बर सम्बन्धी जानकारी, आवेदन नम्बरको हकमा, आवेदन नम्बर नभएको हकमा भनेर आयो नि यहाँ, यसमा जाने। त्यसपछि यहाँ विभिन्न व्यक्तिगत विवरणहरू फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले आवेदन कहाँबाट दिनुभएको थियो होइन, तपाईँको नागरिकता अगाडि पछाडिको भाग यसरी गर्नुपर्ने हुन्छ है त। तपाईँहरूलाई अरू जानकारीहरू नि आफ्नो समस्या अनुसार यहाँ के के छ तपाईँहरूले कलमहरू प्रयोग गरेर, यहाँ देखाइएका अप्सनहरू प्रयोग गरेर आफ्ना समस्याको समाधान गर्न सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरु जस्तै मैले अब यो फेसलेस भिडियो बनाउन चाहनुहुन्छ भने, फेसलेस भिडियो बनाउन सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईहरुलाई फेसलेस भिडियो बनाउन सिकाउने छु। हस्त, धन्यवाद, अर्को भिडियोमा भेटौँला।